इरानले आफ्ना सम्पूर्ण हतियारहरू अन्डरग्राउन्ड राख्ने गर्दै आएको थियो र त्यसको खोजी अमेरिकाले धेरै गरेको थियो, जुन पत्ता लगाउन सकेन वा पत्ता लगाए पनि जसलाई नोक्सान गर्न त्यति सजिलो छैन। अन्डरग्राउन्ड एयरपोर्टहरू खुला गरिएका तस्बिरहरू आएका छन्। त्यसपछि इरानले अब चेतावनी दिएको छ। तेस्रो दिन आइपुग्दा अरबी देशहरूमा जहाँ जहाँ अमेरिकन सैन्य बेसहरू छन्, क्याम्पहरू छन्, ती बेसहरू तुरुन्तै हटाऊ, होइन भने इरानले हमला रोक्ने छैन। इरानले सिधा धम्की दिएको छ र पुरै अरब जगतभित्र सन्नाटा छ अहिले। उनीहरू न प्रतिकार गर्न सकिरहेका छन् इरानको, न त्यसलाई रोक्न सकिरहेका छन् र इरानले कसैलाई छोड्ने स्थिति देख्दैन। इरानको हमला 10 देशमा फैलिएको छ, 7 देशबाट अब 10 देशमा फैलिएको छ। इरानले साइप्रससम्म हमला सुरु गरेको छ। अब त्यसपछि समुद्रको पानी प्रशोधन गरेर खान योग्य बनाउने विश्वकै ठुलो इजरायली चाहिँ प्लान्ट ध्वस्त बनेको छ, अथवा खानेपानीको जो मुख्य स्रोत हो इजरायलको, त्यो इरानले ध्वस्त बनाइदिएको छ र इजरायलमा खानेपानीको एउटा ठुलो सङ्कट उत्पन्न भएका समाचार आइरहेका छन्। मध्यपूर्व ठप्प छ। इरानको मस्जिदमा रातो झन्डा गाडिएको छ। यो इरानको एउटा परम्परा हो कि अन्तिम युद्ध रेजिश्रिन भन्ने एउटा विश्वकै तेस्रो ठुलो मस्जिद छ इरानमा, त्यो मस्जिदमा रातो झन्डा फहराइयो भने त्यो एउटा ठुलो सङ्कल्प हुन्छ। त्यो सधैँभरि फहराइँदैन, त्यो वार्की पारको एउटा सङ्कल्प हुन्छ, अन्तिम युद्धको सङ्कल्प हुन्छ। इरानले त्यो मस्जिदमा रातो झन्डा फहराएर सङ्केत दिएको छ, लडाइँ अब रोकिँदैन। त्यसपछि इरानको तर्फबाट अर्को वक्तव्य आएको छ, अब अमेरिकासँग कुनै पनि वार्ता र सम्झौता असम्भव छ, हामी कहिले पनि गर्ने छैनौँ।